तर्फबाट पनि, राज्यको तर्फबाट पनि यस्ता प्रदर्शनीहरू आवश्यक हुन्छ नै, हैन। तर अब यो प्राइभेट भनेको पनि एउटा राज्यको एउटा अभिन्न अङ्ग हो कि प्राइभेट भनेको, किन कतिपय चिजहरू त जस्तो नेपालमा यातायातको विषयलाई हेर्ने हो भने यातायात सरकारको लगानी छँदै छैन, जिरो। किनभने त्यो एउटा साझा बस चलिरहेको छ, त्यो पनि एउटा सहकारी मोडलमा गइरहेको छ। त्यसो हुँदा यातायात जस्तो क्षेत्र चाहिँ जो चाहिँ जनताले दैनिक उपभोग ल्याउने चिजहरू पनि प्राइभेटबाटै चलिरहेको अवस्था छ। त्यसले गर्दा प्राइभेट र सरकार चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूले जुन सुझाव दिनुभएको छ यस्तो सरकारले पनि गरे हुन्थ्यो भन्ने कुरा, त्यो चाहिँ तपाईँको सुझावको म सम्मान गर्न चाहन्छु, होइन। र आगामी दिनमा हामी त्यसबारेमा पनि सोच्नेछौँ कसरी गर्न सकिन्छ भनेर। विकासका मोडलहरूमा पनि रिथिङ्क गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको रूपमा हामीले योजनाबद्ध विकास गर्न सकेका छैनौँ। योजना आयोग छ, योजना आयोगले विकासका कामहरू अगाडि बढाउँछ, तर त्यो योजना आयोगले अगाडि बढाएको योजना अनुसार हुँदैन कि। अनि कैयौँ कुराहरू चाहिँ अब फेरि अर्को कहीँबाट निर्णय गर्ने, मन्त्रीले चाहिँ जे सोच्छ यसो खल्तीबाट के चिज निकाल्छ त्यो हुने, त्यस्तो कुरालाई अन्त्य गरेर अब मैले चाहिँ के सोचेको छु भने विकास निर्माणका कामहरू अगाडि बढाउँदाखेरि चाहिँ त्यसलाई प्राथमिकता निर्धारण गर्नु पर्यो। पहिलो कुरो, पहिलो प्राथमिकता केलाई हुनेछ त भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ धेरै जनघनत्व भएको मानिसहरूको आवागमन हुने क्षेत्रलाई पहिलो प्राथमिकता हुन्छ। दोस्रो प्राथमिकता भनेको जनताका उत्पादनहरू, गाउँ गाउँमा भएका जनताका उत्पादनहरू चाहिँ सहरसम्म बजारसम्म ल्याउन सक्ने एक्सेस हुनुपऱ्यो, उहाँहरूले ल्याउन सक्ने वातावरण हुनुपऱ्यो, बाटो हुनु, के अरे सडक हुनुपऱ्यो, पुल हुनुपऱ्यो। जुन चिनसँग जोडिएका नाकाहरू छन्, केरुङ नाका भयो, यो नाकाहरू, यी नाकाहरूलाई चाहिँ खोला अथवा ती नाकासँगको एक्सेसलाई बढाउने, जसले गर्दाखेरि चाहिँ कुनै एउटा देशसँग मात्रै निर्भर हुनु नपरोस्। हाम्रा त्रिदेशीय सम्बन्धलाई चाहिँ स्थापित गर्नका लागि त्यस्तो खालको कामहरू पनि गर्ने भनेपछि सोचाइ नै नभएको पनि होइन, सोचाइ बनेको छ, त्यो सोचाइलाई अब साकार रूप दिन लाग्ने कुरा हो। निर्माण व्यवसायहरू, उद्यमीहरूका समस्याहरू समाधान गर्ने सन्दर्भमा र उहाँहरूका के के समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा हामी उहाँहरूसँग नियमित ढङ्गले कुराकानी पनि गरिरहेका छौँ। र केही समय अगाडि यो अर्थतन्त्र पनि चलायमान भएन भन्ने कुरामा केसँग एउटा गाँसिएको चिज थियो भने निर्माण व्यवसायले भुक्तानी पाएनन् भन्ने हिसाबले चाहिँ त्यो पनि कुरा आएको थियो र उहाँहरूलाई भुक्तानी दिइसकेपछि एउटा चलायमान।